आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। यतिखेर हामीसँग दुईजना आफ्नो आफ्नो क्षेत्रको पारङ्गत व्यक्तित्वहरू हुनुहुन्छ। एकजना अधिवक्ता कानुन व्यवसायी लिजा राई, उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ। साथै यता निर्देशक, चलचित्र निर्देशक दिनेश लिङ्देनजी हुनुहुन्छ।
नमस्कार,
उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य। अनि उहाँहरू दुईजनालाई यतिखेर हामी एउटै फ्रेममा ल्याउन पाउँदा हामी पनि खुसी छौँ। तपाईँहरू दुवैजनालाई नमस्कार।
धन्यवाद।
नमस्कार। आज हामी यो अलिकति फरक तरिकाले कुरा गरौँ भन्ने मैले चाहिँ एउटा चमर्को गरेँ। यो तपाईँहरू दुवैजनालाई एकदमै धन्यवाद दिन्छु मसँग कोलाबरेट गरिदिनु भएको लागि।
यहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
यता निर्देशकज्यू कहाँ म गएँ होइन, तपाईँले अघिल्लो हाम्रो अन्तर्वार्ताको क्रममा एउटा बसाइको क्रममा चाहिँ तपाईँले हर्कवादबारे अलिकति फरक केही कुराहरू अलिकति नपुगेको हो कि भन्ने खालको तपाईँको तर्क थियो क्या निर्देशकज्यू। के छ तपाईँले त्यसमा पछिल्लो समय अध्ययनले देखाएका कुराहरू केही भेट्नुभयो तपाईँले, के हुनुपर्थ्यो होइन? किनभने यो हाम्रो भिडियो हेर्ने चाहिँ प्राय श्रम संस्कृति पार्टीलाई माया गर्ने मान्छेहरूले हेर्नुहुनेछ क्या, त्यस कारण उहाँहरूको लागि पनि त्यो चाहिँ यो चाहिँ हो भन्ने किताबलाई पनि फेरि पनि अध्ययन गर्नै पर्ने र खोज्नै पर्ने अवस्थामा पुर्याइदियोस् भनेर मैले तपाईँलाई सोधेँ।
अनि मेरो नै मात्र टिप्पणी र मेरो नै मात्र अध्ययन त पर्याप्त होइन, होइन? जस्तै तपाईँको मिडिया मार्फत जति चाहिँ सुन्नुहुन्छ उहाँहरूले थाहा पाउनुहुन्छ, त्यसलाई अध्ययन गर्नुहोस् भन्छु म। पहिलो कुरा त अपुग भन्दा पनि त्यो अलिकति विस्तृतमा आइदिनु पर्थ्यो भन्ने हो, होइन? त्यो अब चाहिँ हर्कवाद भनेको चाहिँ विशुद्ध अर्ग्यानिक यो मुलुकको आजसम्मको विचार होइन, हिजो जस्तै नेपालमा चाहिँ बिपीवाद अनि नौलो जनवाद पनि योभन्दा अघिल्ला चाहिँ अब राजनीतिक दलहरूले ल्याएका हुन्, ती चाहिँ पूर्ण रूपमा सक्सेस भएनन्, होइन?
यो माटोको उत्पादन।
बिपीको देहावसान सँगसँगै त्यो प्रजातान्त्रिक समाजवाद त्यो तुइयो, अनि चाहिँ मदन भण्डारीको हत्या प्रकरण सँगसँगै त्यो बहुदलीय जनवाद पनि त्यो टुट्यो, सकियो, खरानी भयो, होइन?
हजुर।
अब त्योभन्दा पनि ती चाहिँ अलिकति प्रतिवादित थिए। यो हर्कवाद चाहिँ अर्ग्यानिक नै हो क्या, र अर्ग्यानिक तवरले नै आएको पुस्तक हुनुपर्ने हो लगभग छ। फेरि यो चाहिँ यसमा चाहिँ केही पनि छैन भन्न खोजेको होइन, हर्कवाद जो हुनुपर्ने त्यो छ र अलिकति विस्तृत रूपमा हुन पर्थ्यो भन्ने मात्रै हो क्या। यसले चाहिँ जस्तै नेपालीहरूलाई मात्रै होइन क्या, विश्वमा मैले अस्ति पनि भने युएनमा कोड भएका 195 देशहरू, लगभग त्योभन्दा बढी देशहरू छन्, कम्तीमा 150 देशहरूका चाहिँ जति विकासोन्मुख मुलुकहरू छन् ती मुलुकहरूको पनि यो चाहिँ मार्गदर्शक गाइडलाइनहरू, यो चाहिँ आइडियोलोजी चाहिँ हुन पर्ने हो। त्यसको लागि अलिकति चाहिँ अझ फराकिलो ढङ्गले आउनुपर्छ भन्ने हो। यद्यपि हर्कवाद पढ्नुपर्छ सबैले, हर्कवाद आजको आवश्यकता अनुरूप नै त्यो मुताबिक नै आएको छ। फेरि
हजुर अधिवक्ताज्यू, कफी लिनुहोस् न।
हजुर
तपाईँ र मैले अहिले भर्खरै मात्रै निर्देशक साहबले भन्नुभएको कुरालाई हामीले सुन्यौँ होइन, तपाईँले हर्कवाद हेर्नुभयो अनेस्टली?
हजुर, म चाहिँ अस्ति विमोचन पछाडि होइन तुरुन्तै सङ्गठन विस्तारको लागि रूपन्देही बुटोलतिर गयौँ होइन, त्यहाँनिर चाहिँ सङ्गठन विस्तार गरेर आउँदा राति आइपुगेको, हिजो फेरि श्रद्धेय आदरणीय अध्यक्षज्यूसँगै दिनैभरि बेलुकासम्म पानीमा भिज्दै हामी सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूको अवस्थाहरू जानेर आएका थियौँ। र आज फेरि मेरो अदालतको केही काम गर्ने थियो र यहाँसँग त्यही भएर राम्रोसँग अध्ययन गर्ने मौका पाएको छैन। तर सरस्वती मैले चाहिँ हेर्दै गर्दाखेरि उहाँले भन्नुभयो होइन, त्यो विस्तृत रूपमा विश्लेषण व्याख्या गरेको छैन, अझ हुनुपर्थ्यो भन्नुभयो नि। तर हाम्रो डाक्टर साहब विजय मिश्राज्यूले के भन्नुभएको छ, फर्स्ट भर्सन हो, सुरुवात हो यो, एकदमै
उहाँलाई होइन त्यो लिबर्टी त छँदैछ, लिबर्टी छँदैछ।
होइन, दोस्रो संस्करण भन्नुभएको छ, सही कुरा हो उहाँले भनेको, सही हो।
हो
यो पनि हामीले नभुलौँ होइन, यो
लिबर्टी त छँदैछ उहाँलाई कि एक्सक्युजेसहरू पनि छ, किनभने
अनि एक्सक्युज भन्दा पनि त्यो विस्तृत रूपमा उहाँले भनेको सही कुरा हो।
होइन आउँदैछ, अब यो चाहिँ सुरुवात हो होइन, अब आउँदैछ एकदमै व्याख्या विश्लेषण सहितको होइन, त्यो आउँदैछ।
दोस्रो संस्करण आउँदैछ, त्यो मैले छुट्याएको छु कि यस,
त्यसैले हर्कवाद अध्ययन गर्दै गर्दा साथीभाइहरूले त्यो नसोचिदिनु होला, जति चाहिनु पर्ने आवश्यक कुराहरू त्यो पुगेको छैन होइन, यो त सुरुवात हो, अर्को आउँदैछ व्याख्या र विश्लेषण सहित विस्तृत रूपमा होइन। त्यसले हर्कवाद अर्ग्यानिकवाद भनेर उहाँले भन्नुभयो हो, त्यो पोखिएको छ, लेखिएको छ, अब फेरि विस्तृत रूपमा आउँदैछ।
अर्ग्यानिक हो, दुई मात्रै छैन, दुई मात्रै छैन। नेपालको हाम्रो लागि त्यो विचार आजसम्म पहिलो नै हो, पहिलो र अन्तिम नै हो क्या यो।
हो।
तर हामीले कसैलाई विस्तार गर्ने, यसलाई विकसित रूपमा अगाडि लाने, जोगाउने भन्दा विस्तृत विस्तार बनाउने के वर्ल्ड वाइड बनाउनु पर्यो नि त।
यसलाई कसरी जोगाएर लाने भन्ने चुनौती त बग्रेल्ती छन् नि, होइन त?
उहाँ त अब चाहिँ पुरस्कृत भइसक्नु भएको छ, वर्ल्ड चाहिँ रेकर्डबाट रिवार्डेड पर्सन, रिवार्ड, उहाँ त पुरस्कृत व्यक्ति त हो नि त।
हो हो, एउटा एक किसिमले रिकग्निसन त छ नि त, होइन? हो हो।
त्यो भएकोले गर्दा त त्यो अर्ग्यानिक हो, यो अन्तिम पनि हो र पहिलो पनि हो।
हर्कबाद चाहिँ
हर्कबाद हो। दुईमा कसैले निधार खुम्च्याउँछन्, नाक खुम्च्याउँछन्, मन पर्दैन आफ्नो ठाउँमा छ।
त्यो आफ्नो ठाउँमा हो।
सुन सुनै हो, जति पिटे पनि सुन, जति पगाले पनि सुन हुन्छ, फलाम कहिले सुन हुँदैन क्या। मैले पक्षपोषण गरेको होइन, मेरो लिडर भनेर, मेरो अध्यक्ष भनेर मैले पक्षपोषण गर्दैन, म देवताकरण पनि गर्दिनँ, पक्षपोषण पनि गर्दिनँ, तर गलतलाई गलत, सहीलाई सही भन्छु क्या म।
अनि तपाईँ जतिको छेद बोकेको मान्छे, जसले संसारकै अति आधुनिक देश अमेरिकामा अध्ययन गरिरहेको मान्छेले वा तपाईँ त्यहाँको जीवन लाइफस्टाइललाई चाहिँ भोगिसकेको मान्छेले कसैको दैवत्वकरण किन गर्नु पर्यो?
होइन, म गर्दै गर्दिनँ। मैले अमेरिका मात्रै होइन, धेरै देशहरूको मैले हेरेको छु, जीवन स्तरहरू हेरेको छु कि।
किन गर्नु पर्यो त?
तर अब यो विकसित मुलुकहरूको चाहिँ टपमा पुगेका, टप 10मा भएका होइन, विकसित मुलुकहरूको जुन तपाईँले भन्नुभयो नि अमेरिका जस्ता लाइक त्यस्ता युरोपियन कन्ट्रीहरू छन्, एसियामा पनि धेरै छन्, त्यस्तो चाहिँ अब हर्कबादलाई हामीले अवलम्बन गऱ्यौँ भने हामी पनि धेरै वर्ष लाग्दैन त्यस्तो त्यो बिन्दुमा पुग्नको।
हामी त्यो बाटोमा जाँदैछौँ,
जाँदैछौँ, प्रवेश गरिसकेका छौँ क्या, प्रवेश गरिसकेका छौँ।
प्रवेश गरिसकेका।
मैले त भनिसकेको छु, यो उत्तराधुनिक विज्ञानको यो चरणमा होइन, यो चाहिँ आधुनिक उत्तराधुनिक समाजमा नेपालबाट हर्क साम्पाङ चाहिँ अब चाहिँ 21औँ शताब्दीको लेनिन पनि भने मैले त भनिसकेको छु, धेरैचोटि भनिसकेको छु, पटक पटक तपाईँलाई पनि थाहा छ त नि। यो आयो क्या, हर्कबाद आयो क्या।
आयो। तर मान्छेहरूले तपाईँ लगायत तपाईँको नेता हर्क साम्पाङलाई कतै न कतै फरक शैलीमा गाली दिइरहेको, खेदिरहेको, धपाइरहेको अवस्था पनि त।
भगवान्लाई गाली गर्छ नि अब त्यो ब्याक मान्छेको कुरा हो होइन वकिल साहब।
मैले पटक पटक यही कुरा
यो समाज
गौतम बुद्धलाई गाली गर्नेहरूको
समाजमा
समाज छ।
मन्दिरलाई गाली गर्ने, मन्दिरलाई भत्काइदिनेहरू छन्। अब यो हामी मान्छे यस्तो चाहिँ हो। एउटा चाहिँ मैले अस्ति एउटा त्यो हो यथार्थ कुरा, पूर्व आइजी साहबले चाहिँ हाम्रो खापुङ दाईले एउटा सानो टिप्पणी गर्नुभएको थियो कि हाइटीको चाहिँ त्यहाँको सामाजिक अवस्था क्या अर्धचेत भइयो भने त्यस्तो हुन्छ क्या, चेतना पूर्ण रूपमा चेतना भएन भने क्या।
हजुर। हो।
अब चाहिँ हाम्रो मुलुकमा त्यो हो क्या समस्या, चेतना। अब हुन त त्योभित्र हामी पनि पर्छौँ, कति सचेत छौँ होइन वकिल साहब?
हो। हो।
म चाहिँ सचेत छु, अरू चाहिँ सचेत छैनन् भन्नु खोजेको होइन।
हजुर।
सचेतना उन्मुख हुन पर्यो क्या हामी। अनि जे कुरा पनि विरोधको लागि विरोध भन्ने होइन नि, गलत ढङ्गले गरेर गलत गर्ने मैले स्वीकार्नुपर्छ क्या। जस्तै म मानिलिउँ मैले सिनेमा होइन, म सिनेमा निर्देशक, उहाँ वकिल साहब कानुनको विद्यार्थी, कानुन मैले पनि पढेको छु, तर आधिकारिक रूपमा मैले कालो कोट लाउने मेरो बेला भएको छैन क्या, लाइसेन्स हुनु पऱ्यो नि त, त्यो उहाँले गर्नुहुन्छ क्या। उहाँले सिनेमा पढ्नु भयो होला, जान्नु भएको छ, तर म निर्देशक रूपमा मैले जति मैले संस्थागत रूपमा पाएको छु त्यो पाउनु भएको छैन, यो स्वीकार्ने हो नि। तर हामी चाहिँ मतलब नगर्ने कि प्रवाह नगर्ने। अनि उहाँको लागि मैले जे भए पनि बेठिक भनिदिने कि, अनि म चाहिँ कसरी ठिक हुन्छ त, म चाहिँ बेठिक हुन्न, उहाँलाई बेठिक भन्ने, म पहिलो कुरा म बेठिक हो, तपाईँलाई बेठिक भन्ने मान्छे पहिलो म बेठिक हो होइन। के अधिकार छ मलाई तपाईँलाई बेठिक हुने? तपाईँ होला मात्रात्मक रूपमा मान्छेको के हुन्छ भने कोही पनि गुण हुँदैन क्या, मात्रात्मक रूपमा अलिकति बढी होला उसको कोही व्यक्तिको होइन, मेरो त्यो होला। जस्तै उहाँको पनि कमजोरी हुन्छ, मेरो पनि हुन्छ नि,
छ नि, मान्छे हो,
मान्छे हो।
त्यो त नेचर हो क्या, नेचर हो।
नेचर हो।
पहिले त नेचर बदलिँदैन के, त्यो त भनेका छन् नि त, विद्वानहरूले भनेका छन्, वैज्ञानिकहरूले भनेका छन्, कार्ल मार्क्सले भनेका छन्। तपाईँको गुण हो भने गुणले अवगुणलाई चाहिँ डोमिनेट गर्ने हो क्या, सुधार भनेको त्यो हो क्या। अब हर्कबादलाई किन गाली गर्ने, हर्कबादलाई किन गर्ने, हर्क साम्पाङले किन गाली गर्ने कि मलाई अझ मलाई बालेन शाहलाई हामीले किन गाली गर्ने, हाम्रो पार्टीको होइन, ठिकको लागि हामीले ठिक भन्ने, बेठिक हो भने खबरदारी त गर्न पाइयो नि त।
त्यतिखेर कतै न कतै बालेन शाहले जे काम गर्न खोजिरहेका छन्, जुन तरिकाले उनले मुभहरू चाल्न खोजिरहेका छन्, त्यो त लिजा राईले पनि, अधिवक्ता लिजा राईले पनि कतै न कतै यस्तो चाहिँ हुनुपर्छ होला भन्ने मनको एक कुनामा सोचेको विषय त हो। दिनेश लिङ्गदेनको पनि त हो नि त। इभन म एमके चामलिङले पनि सोचेको हो क्या, मेरो सहर चाहिँ, मेरो क्यापिटल सिटी, मेरो राजधानी चाहिँ डिजिटल हुनुपर्छ। झट्ट तपाईँको थानकोटबाट कट्ने बित्तिकै वा माथि चाहिँ तपाईँको यो चाहिँ यता काभ्रे भन्ज्याङ आइपुग्ने बित्तिकै चाहिँ काठमाडौँ भन्ने बित्तिकै चाहिँ फरक एउटा नजरिया होस् न भन्ने त मेरो पनि चाहना हो नि त, होइन? त्यो त बन्नुपर्छ नि। तर यतिखेर हर्क साम्पाङ र बालेन शाहलाई कतै न कतै जुवारी खेलाइरहेको दृश्य पनि तपाईँ र मैले देख्छौँ क्या। इभन बालेन शाहले पछिल्लो समय गरिरहेका केही केही कामहरू छन्, जुन कामको चाहिँ म पनि फेरि आलोचना गर्छु। तपाईँ के भन्नुहुन्छ अधिवक्ताज्यू?
मैले यहाँलाई के भन्न चाहन्छु भने सर्वप्रथम चाहिँ जनता हुन्छ, सरकार हुन्छ, राज्य स्थापना हुन्छ। जनता बिनाको राज्य हुँदैन र राज्य र जनता नभई सरकार पनि हुँदैन, होइन? यसर्थ म बालेनजीलाई के भन्न चाहन्छु भने हो, हरेक नेपालीहरूले चाहेको सिङ्गापुर, अमेरिका र अस्ट्रेलिया होइन कि है, उचाइ गगनचुम्बी भवनहरू बनाएर होइन, जनतालाई विस्थापित गरेर रुवाएर फुलबारी सहर त्यो डेकोरेसन गर्न सजाउनु पर्दैन। हाम्रो अर्ग्यानिक नेचुरल हाम्रो देश जस्तो छ रहोस्, तर जनता त्यहाँ रुनु हुँदैन, जनता विस्थापित हुनु हुँदैन। त्यस्तो सहर, त्यस्तो राजधानी, त्यस्तो नेपालको हामी परिकल्पना गर्छौँ। जनता बिनाको सरकार रहँदैन, होइन? यसर्थ म के भन्न चाहन्छु भने श्रद्धेय आदरणीय अध्यक्षज्यूले पनि भन्नुहुन्छ नि, होइन, हाम्रो प्रकृतिमा रहेको, नेपालमा रहेका प्राकृतिक भौगोलिक प्राकृतिक ढुङ्गा र त नेचरहरूलाई बिगारेर विकास गर्नु छैन। बरु विकास नहोस् तर मेरो देशको प्रकृति जस्तो छ त्यस्तै हुनुपर्छ भनेर भन्नुभएको छ कि। यसर्थ हामीलाई सिङ्गापुर विभिन्न गगनचुम्बी भवन भएका विकसित देशहरूलाई हेर्ने होइन, मेरो देशको भौगोलिक वातावरण अवस्थाहरू कस्तो छ त्यही अवस्थालाई नै व्यवस्थापन गर्दै जनता पनि स्थापित
डिरेक्टर साहब, सुकुम्बासीमा डोजर चल्यो, भत्काइयो बस्ती, मानिसहरू रोइरहेका थिए, चिच्याइरहेका थिए, कुनै नेता रोएको देखिएन, तर हर्क साम्पाङ मात्रै त्यहाँ रोइरहेको दृश्य चाहिँ हामीले देख्यौँ। हर्क साम्पाङले मात्रै आँसु बगाइरहेको पनि देखियो र ती पीडितहरूले कतै न कतै हर्क साम्पाङलाई आशाको नजरले हेरिरहेको पनि देखियो क्या। तपाईँ के भन्नुहुन्छ?
त्यो अघि उहाँले भन्नुभयो नि, अब विनाश गरेर कुनै चाहिँ अब खण्डहर बनाएर चाहिँ कसैलाई रुवाएर कसैलाई चाहिँ उत्पीडन पीडा दिएर समस्या दिएर चाहिँ अब विकास त हुँदैन। तर अब त्यो ठ्याक्कै उहाँले भनेको अब सरकार भनेको अब राज्यको सरकार हो होइन, चाहिँ माटो भनौँ न भूगोल होइन, अनि चाहिँ जनता नागरिक यी सबै कुरो मिलेर राज्य हो, राज्यको सरकार हो।
हो, हो, हो,
त्यो चाहिँ नि अब ठिक छ, अघि तपाईँले भन्दै गर्दाखेरि त्यो जुन अब स्मार्ट सिटीहरूको चाहिँ अब काठमाडौँ सहरलाई चाहिँ नि व्यवस्थित गर्न, अब चाहिँ पर्यटकीय स्थल पनि हो यो, अनि चाहिँ त्यसलाई राम्रो बनाउन व्यवस्थित गर्नको लागि चाहिँ यसलाई अझ राम्रो गर्नको लागि यो भत्काउनु पर्ने, यसले चाहिँ अब यो चाहिँ राम्रो देखिएन भन्ने तवरले त्यो पाटोबाट उहाँहरूले त्यसलाई चाहिँ भत्काउनु भयो होला होइन। हर्क साम्पाङज्यू हाम्रो अध्यक्षज्यूसँगै त्यहाँ भएका बस्तीमा जसले दुःख पाए, जुन अहिले पीडा भोगेका छन् नि, त्यहाँ विद्यार्थीहरू, रोगी बिरामी, मसिना बालबच्चा, वृद्धहरूको जुन अवस्था छ अहिले, उहाँहरूको पीडामा रुने अरू पनि धेरै छन्।
हो, हो,
तर सबैभन्दा चाहिँ अब मुख्य अब अहिले नेपाली जनताको आकर्षक भनेको त हर्क साम्पाङज्यू हाम्रो पार्टी नै हो होइन।
हो, हो,
त्यसो भएकोले गर्दाखेरि उहाँले बढी त्यसलाई चाहिँ चासो लिनु र चाहिँ स्वाभाविक रूपमा त्यसमा चाहिँ अलिक बढी चाहिँ ध्यान दिनु चाहिँ हाम्रो लागि राम्रो कुरा हो होइन। अब यो मलाई पनि, म आफै पनि इन्भल्भ भएको छु, मेरा मान्छेहरू पनि त्यहाँनिर चाहिँ नि अब त्यो बिल्डिङहरू उहाँहरूको घरहरू भत्किँदै गर्दाखेरि होइन, म पनि गएको छु त्यहाँ सामानहरू उठाउनलाई चाहिँ यस्तो अवस्था छ, त्यो मान्छेको स्पन्दनमा क्रन्दन जुन आयो नि त्यो मलाई पनि असह्य भयो क्या।
हो, हो, हजुर,
अब उहाँ चाहिँ कानुनविद होइन, कानुनको विद्यार्थी, वकिल साहब, उहाँलाई थाहा छ यो अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय कानुनले के भन्छ, अन्तर्राष्ट्रिय कानुनले पनि के भन्छ भने सुकुम्बासीहरूलाई विस्थापित अथवा चाहिँ स्थानान्तरण गर्दै गर्दा कतै व्यवस्थापन गर्दै गर्दा उहाँहरूलाई चाहिँ पर्याप्त रूपमा चाहिँ पर्याप्त रूपमा चाहिँ सूचना जाहेर गर्नुपर्छ भनेको छ क्या इन्टरनेसनल लले पनि।
हजुर, हो,
अर्को कुरो, अनि उहाँहरूलाई चाहिँ स्थानान्तरण गर्दै गर्दाखेरि कुनै पनि उहाँहरूले उत्पीडन पीडा समस्या भोग्नु हुँदैन भनेको छ, राम्रोसँग व्यवस्थापन गर्नुपर्छ भनेको छ।
हो, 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 हो,
अब सरकारले कति के गर्यो, कति चाहिँ बुझ्यो, कुन चाहिँ उसको चाहिँ अब सरकारको प्लान हो, योजना हो, कार्यक्रम हो होइन, भविष्य के छ, अब दीर्घकालीन योजना अन्तर्गत यो गर्दै गरे होला, तर ठिक छ है। अघि उहाँले भनेको कुरा म सहमत छु नि। फेरि गगनचुम्बी घर बनाएर चाहिँ भनौँ न त्यो आर्टिफिसियल दुनियाँ होइन, हाम्रो अर्ग्यानिक सिटी, अर्ग्यानिक हाम्रो टोल बस्ती, हाम्रो जे छ प्रकृति हाम्रो जो छ त्यसलाई विनाश गरेर होइन, अझ थप अझ त्यसलाई सजाएर चाहिँ हो क्या, व्यवस्थित गरेर चाहिँ आकर्षक गर्ने हो, त्यो चाहिँ हाम्रो स्रोत हो। तर ल ठिक छ, यो गर्नुभयो, सरकारले गर्नुभयो, ठिकै छ, यसलाई चाहिँ अर्को ठाउँमा स्थानान्तरण गर्ने कुरा रह्यो। तर त्योभन्दा पहिले उहाँहरूलाई व्यवस्थापन गर्ने ठाउँ कुन ठाउँ हो, त्यसलाई चाहिँ पहिले तयारी गर्नु पर्थ्यो नि त।
हो हो,
यो अहिले जुन दुःख होल्डिङ सेन्टरमा गएर बस्नु भएको छ नि त उहाँहरू, त्यो कस्तो पीडा छ।
हामीले हिजो त्यो हेऱ्यौँ कि हो हो
हिजो तपाईँले देख्नु भएन, मैले पनि गएँ, आज हेरेँ, घरहरू भत्केकोमा गएँ, उहाँहरू भेटेँ है, कस्तो दुःखदायी अवस्था छ।
हो
अनि कता कता मलाई लाग्छ कि अब उहाँहरूलाई वकिल साहब तपाईँलाई पनि लागेको होला, यो त यो प्राचीन युरोपमा थियो कि कुलीनहरूको चाहिँ नि सत्ता क्या, राज्य सत्ताहरू क्या त्यतिखेर होइन, यो कुलीन तन्त्र आएको हो कि जस्तो लाग्छ।
हो हो,
धनीहरूको मात्रै, मैले फेरि यो सरकारको पूर्ण विरोध गरेको होइन कि धनीहरूको मात्रै होइन, बना होइन।
होइन,
हर्क साम्पाङले सुन्नु न, सुन्नु, हर्क साम्पाङले ध्वंस गरेर होइन क्या, निर्माण गरेर अनि चाहिँ साना कल कारखाना उद्योगहरू सञ्चालन गरेर विकासमा अगाडि बढेका हुन्। अब बालेन शाहले चाहिँ भत्कारे मात्रै चाहिँ अगाडि बढ्ने यो त के हो कि यो पाटो फरक समानान्तर भयो के, वारी र पारीको किनार भयो कि कसरी मिल्ने कि अब यहाँ मिल मिल हर्क साम्पाङ र चाहिँ हर्कबाद र चाहिँ बालेनबाद मिल्नु कसरी मिल्ने के, ब्रिज चाहियो क्या, दुईटा नदीको दुई किनार कहिले पनि संयोग हुँदैन होइन वकिल साहब? हो त्यसो भएकोले गर्दाखेरि यहाँ देखियो कि भत्काउने मात्रै होइन नि त।
एकजना भत्काएको भत्काइ गर्नुहुन्छ।
ल त्यो अघि उहाँले भनेको राज्यको
हजुर
अँ
भूगोल अनि जनता राज्यमा यही दुई तिनवटा कुरा मिल्ने होइन, अनि राज्य बन्छ, राज्यको सरकार हुन्छ नि।
हजुर,
यो अहिलेको प्रणाली अनुसार त सरकार त हाम्रो हो नि, नागरिकको हाम्रो प्रतिनिधित्व हो नि त। अनि हाम्रो दुःख समस्या कष्टहरू नबुझ्ने, अनि सुकुम्बासी चाहिँ त्यो केही होइन, उसको समस्या अहिले रोइराखेका छन् विद्यार्थीहरू। मैले मेरो घरमा चाहिँ एकजना नानी चाहिँ मेरो आफ्नो मान्छे हो, नानी चाहिँ बसेर अहिले इक्जाम दिँदैछन्, कस्तो दुःख लाग्छ क्या, घर भत्काइदियो यार।
12को एक्जाम सुरु भयो, अर्को नयाँ शैक्षिक सत्र सुरु भइसक्यो,
अनि त्यो दुःख समस्या कष्ट दिएर अनि पछि मैले सभापतिको तपाईँले हेर्नुभयो नि होइन, रवि लामिछाने चाहिँ उहाँको अभिव्यक्ति यो चाहिँ नि अहिले तत्काललाई समस्या भयो होला, कष्ट भयो, तर दीर्घकालीन रूपमा यो हामीले राम्रै गर्दैछौँ भने मान्छे ल तपाईँलाई मैले मारिदिएँ के, तपाईँ मर्नुभयो र तपाईँको परिवारको लागि मैले यो ठिक गरेको छु, दीर्घकालीन रूपमा यो ठिक हो है भन्दाखेरि मैले उन्मुक्ति पाउँछु वकिल साहब, कानुनले यो दिन्छ छुट मलाई।
1000 भन्दा बढी बालबालिकाहरूको।
एकदमै एकदमै
What's going on here? के भइरहेछ? विरोध होइन फेरि सरकारलाई, खबरदारी चाहिँ गरे भने फेरि विरोध गरे
हो,
होइन, यो भइरहेको छ।
हामी गर्दैनौँ क्या, उहाँहरू जस्तो हामी गर्दैनौँ। यो हर्क साम्पाङको पार्टी, राई पार्टी, लिम्बू पार्टी, जाति पार्टी भन्दैनौँ हामी। त्यो भन्यो भने त त्यो रासोपामा त सिङ्गो चाहिँ नि एक खालका चाहिँ नि मात्रै हुनुहुन्छ उहाँहरू। मतलब म जाति धर्मको कहिले विरोध गर्दैन, जाति धर्मको म कहिले विरोध गर्दैन, वर्ग होइन अनि उत्पीडनका कुराहरूमा चाहिँ म जहिले पनि उठाउने चाहिँ आवाज उठाउने मान्छे हो।
मझौला वर्गका सम्भ्रान्तहरू भनौँ।
म हिजोदेखि नै आन्दोलित भएर 47 48 सालदेखि नै आन्दोलित भएर आएको म चाहिँ मान्छे। त्यसो भए म कुरा चाहिँ मेरो खरो कुरा हुन्छ, प्रश्न कुरा हुन्छ। र फेरि पनि आएँ, यो अहिले जुन भूगोल छ, जुन ठाउँ छ, त्यो राज्य उहाँहरूले भनेको सरकारको जग्गा अरे क्या, त्यो अर्को ठाउँ त सरकारकै जग्गा हो नि त होइन, त्यो ल्यान्ड हो भने त्यो ल्यान्ड दिँदा के हुन्छ, त्यो छोडिदिँदा के हो त? व्यवस्थित गर्नु, त्यहाँ बरु घर कसरी बनाउनेहरू बनाउनु लाउनु, उहाँहरूले बनाइदिनु, अग्लो भयो भने तल बनाउनु भन्नु। अनि अर्को कुरो मैले भिडियो पनि खिचेको छु, यो त्यो टेरिटोरी भयो, सुकुम्बासीको भयो, सरकारको टेरिटोरी भयो, यहाँ भत्कायो, यहीँ एउटा घर छ, त्यसको चाहिँ लाल पूर्जा छ, टाँसेर बसेको छ, त्यो नभत्काउने अरे। अनि त्यो बाटो त्यो हिजो लाल पूर्जा लियो, त्यो सोझा सिधा वास्तविक सुकुम्बासीलाई त्यो ध्यानै भएन, उनलाई बस्न पाए उन त्यो छाप्रो भए पुग्थ्यो। त्यो अर्को बाटोले कतिखेर धनी पूर्जा लियो, त्यसको छानबिन हुनु पर्दैन, त्यसले मुवातिर त्यो बस्न पाउँछ अरे, त्यस्तो पनि हुन्छ।
हुनुपर्ने हो।
लु भन्नु हो कि भन्नु त?
के भन्नुहुन्छ अधिवक्ताज्यू, यो त डिस्क्रिमिनेसन
एकदमै
अब उहाँहरूले गर्नुपर्छ, अब उहाँहरूले गर्नुपर्छ,
भने
पक्षपातपूर्ण भयो यो चाहिँ होइन, एउटालाई चाहिँ
यहाँ जस्तो जहाँ भिडियो बसेर हामी भिडियो रेकर्ड गर्दैछौँ, यहाँबाट 5 मिनट पनि 3 मिनट अगाडि गएर हेऱ्यो भने चाहिँ यो ठ्याक्कै हाम्रो डिरेक्टर साहबले भन्नुभएको
अदालतमा अब उहाँहरूले गर्नुहुन्छ, जानुहुन्छ उहाँहरू। अब
हजुर।
दृश्य चाहिँ हामीले देखिन्छ क्या। त्यहाँ वरिपरि सबै भत्काइएको छ, चारवटा घर चाहिँ त्यो लाल पूर्जा टाँसेको कारणले।
म त सबैतिर त्यही भएछ, दुनियाँमा त्यही भएछ
अनि कानुन सबैको लागि चाहिँ बराबर हो। त्यो प्रधानमन्त्री पनि भन्दैन, राजा पनि भन्दैन, नेता नि भन्दैन, सामान्य जनता र माथिसम्म सबै कानुन बराबर हो नि।
यो त। अनि
यदि त्यो कारबाही गर्नु पर्यो, अब कारबाहीमा पर्यो वा त्यो भनेपछि त्यो चारवटा घर पनि कतै न कतै त्योभन्दा पछाडिका घरहरू पनि अवैध जग्गामा थियो भने त चारवटा घर पनि अवैधै जग्गामा हो नि त।
त्यसैले पक्षपातपूर्ण त गर्नै हुँदैन। हो,
अब त्यो जसले वैध गरायो त्यो वैध बनाउने मान्छे कारबाहीमा पर्छ कि पर्दैन? As काठ लयर।
होइन, त्यो छानबिन एकदमै छानबिन गर्नुपर्छ। त्यो अवैध किसिमले चाहिँ त्यस्तो वैध बनाएको हो भने त्यो कारबाहीमा परिनुपर्छ, भत्काइनुपर्छ। त्यो अवैधलाई होइन वैध बनाउने व्यक्तिहरूको को को संलग्न हुनुभएको छ ती व्यक्तिहरूलाई पनि कारबाही हुनुपर्छ।
अब यसलाई वैध त बनाएकै हो नि त त्यो त। हो
होइन, कानुनले त्यसो भन्छ नि, कानुनले कुनै पनि अपराधलाई छुट दिँदैन होइन।
हो, तर त्यो त अपराधै हो, एकदमै अपराधै हो।
त्यसै हजुर, त्यसै कारणले गर्दाखेरि यो दलको त्यो दलको मेरो समर्थक होइन, ती नेता र नेत्रीको समर्थक अरे भनेर सुरक्षित राखिनु र त्यसलाई चाहिँ छुपाइनु, ओझेलमा पारिनु होइन, त्यस्तो किसिमको कुनै पनि नेताले नेतृत्व नगरोस्।
कानुन सबैको लागि बराबर हो। यदि त्यस्तो किसिमको अवैध किसिमको त्यो घरहरू त्यहाँ बनेका छन्, अहिले पनि स्टिल भत्काएको छैन भने त यो सरकारले त पक्षपात गरेको हो नि त। कि त्योमा कि ती सरकारको आफन्त मान्छे पर्नुभयो, कि ती सरकारका समर्थक पर्नुभयो?
छैन, छैन, भत्काएको छैन।
यहाँ तलतिर जस्तै यो तपाईँको यो नयाँ बानेश्वरदेखि तलतिर गएपछिको त्यो एउटा सुकुम्बासी बस्ती रहेछ, त्यहाँसम्म चाहिँ डोजर पुग्यो।
हजुर, हो,
त्यहाँ चाहिँ रासोपाको एउटा नेताको सांसद सभासदको चाहिँ सांसदको चाहिँ एउटा त्यहाँनिर चाहिँ हाइड्रो पावर अफिस रहेछ, त्यो घरलाई चाहिँ भत्काएन छ,
हजुर हजुर हजुर,
तिन कुने भन्दैन।
अरूलाई चाहिँ भत्काएछ। त्यो कहीँ त्यस्तो खबर छ।
एकदमै जनताको अगाडि त यो चाहिँ निष्पक्ष रूपले होइन, त्यो पक्षपात गरेको देखियो नि त।
तर यो विषयहरू
आफ्नो भवनहरू आफूसँग संलग्न आफ्ना पार्टीका समर्थक मान्यजीहरू होइन, अन्यको चाहिँ घरै नभत्किनु, अहिले नि जग्गामा बनेको भए तापनि, तर जनताको घर चाहिँ भत्काउनु।
यिनै विषयलाई लिएर तपाईँ अधिवक्ता पनि हुनुहुन्छ कि यिनै विषयलाई लिएर हर्क साम्पाङजीले प्रधानमन्त्रीज्यूको चाहिँ राजीनामा माग गर्नु भएको छ कि त्यो माग गर्नु यो घटनाक्रमहरूको उत्तरमा त्यो माग गर्नु ठिक कि बेठिक?
हजुर हजुर हजुर, एकदम ठिक छ, एकदम ठिक छ।
बालेन्द्र शाहले राजीनामा दिनुपर्छ,
होइन, उहाँले चाहिँ नि देश र जनताको लागि कुनै पनि काम गर्नुहुन्न होइन, स्वार्थको रूपमा अगाडि बढिरहनु भएको छ, कुर्सी मात्रै ताकिरहनु भएको छ होइन भने त्यस्तो व्यक्तिलाई, त्यस्तो सरकारलाई सत्तामा बसिरहन आवश्यकता हुँदैन। जनताले मागिरहनु भएको छ। एउटा केवल चाहिँ आदरणीय अध्यक्ष हर्क साम्पाङज्यूले मात्रै मागेको होइन नि।
विरोध गरिराखेको अवस्था छ,
सडकमा, हजुर, सडकमा त जनताको आवाजहरू पनि त्यही छ होइन।
रोइरहेको अवस्था छ जनता।
एकदमै हजुर
तपाईँ र म माइतीघर मण्डलालाई हेर्ने भने त्यो माइतीघर मण्डलाको बारेमा चाहिँ निर्देशक साहबलाई मैले एउटा के अनुरोध गरेँ भने नि, एउटा मुभी बनाइदिनुहोस्, एउटा फिल्म बनाइदिनुहोस् वा एउटा डकुमेन्ट्री बनाइदिनुहोस् त्यो माइतीघर मण्डलालाई लिएर क्या, त्यो यति बलात्कृत छ नि, इफ त्यो एउटा महिला हो भने चाहिँ होइन, यति बलात्कृत छ त्यहाँ कि सबै क्या सरकारले पनि त्यहीँ बुट बजाएको छ, रुने मान्छे त्यहीँ छन्, जनता त्यहीँ छन्, देश भने त वास्तवमा माइतीघर मण्डला मात्रै रहेछ नि त, के के हो निर्देशकज्यू?
हजुर,
के अरे राज्य नै त्यहीँ मात्रै हो कि जस्तो लाग्छ होइन।
होइन
त्यो सुन्ने त खास त सिंहदरबारले सुन्नुपर्ने हो नि होइन, यथार्थ
पर्ने हो, राज्य नै त्यहीँ मात्रै हो कि, किनकि गरिब पनि त्यहीँ छ, बलात्कृत त्यहीँ छ, हत्या गरिएकाहरूको पीडितहरू त्यहीँ छ, जुन कमलरीहरू त्यहीँ छन् होइन, सुकुम्बासीहरू त्यहीँ छन्, सबै त्यहाँ क्या।
अब तपाईँले भनेको मैले ठ्याक्कै के भने नि, अब प्रश्न होइन, यसलाई प्रश्न त्यसको अन्त्य हुनुपर्छ भन्ने हो नि।
हजुर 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 हजुर
तर फेरि पनि माइती घरमै जानुपर्ने, त्यही माइती घरमा टेकिनुपर्ने, त्यही माइती घरमा फेरि चाहिँ नि अब भिडभाड गर्नुपर्ने, त्यहीँ चाहिँ नि आक्रमण गर्नुपर्ने होइन, त्यो स्थिति बनिराखेको छ। यो सरकारले अब नगर्नुपर्ने चाहिँ हो, जनताको सरकार हो। अहिले चाहिँ पछिल्लो चरणको एउटा चाहिँ मुभमेन्ट पछाडिको चाहिँ अपेक्षा गरेको अनुसारको चाहिँ सरकार हो। त्यो हामीले अब त्यही भने त हो, तर त्यो भेटिएन, पाइएन, जे छ त्यही छ। म सिंहदरबार भर्खर यो सिधै आउँदैछु तपाईँकोमा चाहिँ होइन, त्यहाँभित्र केही पनि छैन। अलिकति चेन्ज के हो भने तपाईँ जाँदाखेरि पहिले चाहिँ त्यो हुँदैन थियो, कर्मचारीहरूले कम्तीमा पानी चिया के दिउँ चाहिँ भन्छन्। र म कतिचोटि गएँ, एउटा फाइल बोकेर, यो फाइल यहीँ छ, त्यो कामै हुँदैन त्यहाँ। कर्मचारी पनि त्यही गर्छ, मन्त्रीभित्र कुन कोठामा छ त्यो के फरक भएर चाहिँ हुन पऱ्यो नि त। नयाँ ढङ्गले आएको, नयाँ सोच नयाँ विचार लिएर आएको, हामी हाम्रो मान्छे, हाम्रो चाहिँ माननीयज्यूहरू मन्त्री हुन् त, ओपन, त्यो सेपरेट रुम नै हुँदैन त्यहाँ। ल हामी हौँ त त्यहाँ सम्बन्धित निकायको कोही, हामी चाहिँ त्यहाँको चाहिँ प्रमुख हौँ त, बोर्ड ओपन गरिन्छ, हल ओपन गरिन्छ अनि सबैलाई राखेर तपाईँले सेपरेट, अनि त्यो पिए बाहिर डायरी लिएर बसेको हिजो जे छ त्यही। म त 2052 सालदेखि 52 सालको मलाई गृह मन्त्रालयको अनुभव छ। त्यस पछाडिदेखि कन्टिन्यू आजसम्म कति वर्ष भयो म सिंहदरबारबाट नजिक छु। त्यो सदन हलमा, त्यो पुरानो सदन हलमा त्यहाँ सदन चल्लाको अनुभवदेखि म बानेश्वरदेखि अहिलेको चाहिँ प्रवेश गरेको छैन। त्यहाँ चाहिँ बिआइसिसीलाई पछि जुन सदन हल बनाइयो त्यहाँसम्मको मलाई अनुभव छ होइन। त्यसो भए हिजो जे थियो त्यही छ, जे थियो त्यही नै छ, केही पनि चेन्ज छैन। अनि हर्क साम्पाङले आवाज उठाउँदा किन विरोध गर्ने कि? हर्क साम्पाङ व्यक्तिलाई मैले भन्दैन कि, तर हर्क साम्पाङ हामी जस्ता उत्पीडनमा परेका जाति वर्ग समुदाय होइन, विभेदमा परेका लैङ्गिक सबैका आवाज हो कि उहाँ। हर्क साम्पाङ ओन्ली पर्सन होइन।
हिजो माननीय हर्क साम्पाङ, माफ गर्नुहोस्, माननीय आरएन राई तपाईँको पार्टीको महासचिव पनि हुनुहुन्छ, उहाँले रोसी खोलाको त्यो पानीले भेलले आपतमा परेका जनताको पक्षमा त्यहाँका प्रशासनिक निकाय वा नेपाल प्रहरीसँग प्रश्न गर्दै गर्दाखेरि चाहिँ कतै न कतै प्रहरीले एक किसिमले आफूलाई पावर जस्तो देखाएर माननीय आर्यन राईसँग चाहिँ अलिकति कतै भनाभन भएको दृश्य हामीले देख्यौँ क्या। यता मूलवासी न्युजले त्यो
तपाईँ पनि हुनुहुन्थ्यो होला होइन त्यतिखेर यो त्यहाँ?
हुनुहुन्थेन
होइन, म चाहिँ सुकुम्बासीमा थिएँ, अध्यक्ष
ए हो, ए ए
मूलवासी न्युजले त्यो कुरालाई चाहिँ सार्वजनिक गरिसकेपछिको दृश्य। आर्यन राईलाई मर्ने गरीको गाली गरिएको छ क्या अहिले सोसियल मिडियामा। त्यो गाली गर्नेहरूलाई त्यो रोसी खोला चाहिँ सरकारले छिटोभन्दा छिटो त्यो बाटोलाई चाहिँ सहज तरिकाले हिँड्ने काम गरोस्, बनाओस् भनेर किन आवाज नउठाएको क्या? यो के भइरहेछ क्या?
म भनौँ, प्रश्न भनौँ, यो अहिलेसम्मको नि नेपाल प्रहरी संस्था छ नि, यो हिजो राणाकालको त मलाई थाहा छैन होइन, अध्ययन मात्रै हो।
हजुर, प्लिज प्लिज।
पञ्चायती व्यवस्था मैले अलिअलि सानो हुँदा भोगेँ, देखेँ। मेरो छेउमा, मेरो घरै छेउमा प्रहरी चौकी छ, अहिले चाहिँ अलिक सारी हो, यहाँ घर यहाँ चौकी क्या। त्यो चौकी चाहिँ मेरो हजुरबाले नै त्यहाँ लगेको र त्यसरी नै हामी माइग्रेटेड त्यहाँ भएको। त्यहाँ मान्छे कुटिन्थ्यो क्या, झ्याम झ्याम लगाएर एउटा पुलिसले वर्दी लाएर हिँडिसकेपछि त्यो थरर हुनु पर्थ्यो।
थरर हुन्थ्यो, थर्कर
अहिलेसम्म पनि प्रहरीले त्यो तल्लो पोस्टको होस् या माथिल्लो पोस्टको हाकिम होस्, वर्दी लाएर बसिसकेपछि त्यसको घमण्ड हो कि तिनीहरूको मानसिकतै त्यहाँ जागिर खाने बित्तिकै त्यो तयारी हुन्छ कि मान्छे सर्वसाधारणलाई यति गन्दैन।
हो।
हाकिम, नेता, ठुला धनीलाई चाहिँ परैबाट सल्युट हान्छ, परैबाट गुलामी गर्छ होइन।
हो हो
10 वर्ष जनयुद्ध हेर्नुहोस्, 10 वर्ष जनयुद्धमा धेरै मान्छेले बन्दुक बोकेको एउटै कारण माओवादको विचारले लैस भएर होइन कि पुलिसलाई सिद्ध्याउनुको लागि 10 वर्ष जनयुद्धको लागि हाम फालेका हुन् हतियार बोकेर सर्वसाधारण, मलाई थाहा छ त्यो है।
हो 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 हो
र अर्को कुरा, यो जेनजी मुभमेन्टमा विभिन्न ठाउँमा चाहिँ प्रहरी चौकी ध्वस्त भयो, तपाईँलाई थाहा छ नि।
हजुर हजुर,
त्यो पुलिसहरूको दमन अन्याय अहिले पनि यिनीहरू कहिले यिनीहरू इम्प्रुभनेस नभएको, यो यथार्थ बुझ्नु पर्यो नि। तपाईँ हामी अहिले प्रहरी चौकी जाउँ त गेटबाटै चाहिँ अब होइन, म अलिक सान लिएर जानु पर्यो बाध्यताले, त्यो हामी गर्न चाहँदैनौँ तर बाध्यताले सान लिएर जानु, ए हाकिम को छ भन्दै जानुपर्छ क्या। ए सर हजुर भन्दै आउँछ, सर यहाँ हाम्रो के छ पोलाइटनेस भएर गयो भने त बाहिरै रोकिदिन्छ यार। पुलिसमा यो समस्या छ, पुलिस संस्था सुध्रिनुपर्छ।
एकदमै
म त भन्छु यो प्रहरी संस्था यस्तै हुने भने खारेज गर्दै हुन्छ, सशस्त्रलाई दिनुहोस् सबै कुरा, सीमा पनि हेर्छ, यो सबै पनि कुरा हेर्छ, रुल राम्रो बनाइदियो भने भइहाल्छ नि, कानुन त हो नि सबै कुरो होइन। त्यो भनेर अनि आर्यन राईलाई चाहिँ यसरी तपाईँले म प्रश्न त्यो सवालमा आउँदैछु, आर्यन राईलाई चाहिँ के हो भने हर्क साम्पाङको पार्टीको माननीय उहाँ भिडियोमा त्यो आयो, त्यो प्रश्न भनेको छ नि, म एउटा सर्वसाधारण भएर भन्दैछु, म माननीय भएर भन्दै छैन।
त्यो भन्दै गर्दा फेरि
किनभने आर्यन राईलाई के कुरो थाहा छ भने नि, पुलिसले के गर्छ भन्ने कुरो आर्यन राईलाई थाहा छ क्या।
पक्कै
मेरो पार्टीको महासचिव भनेर मैले भने होइन क्या, र मेरो पार्टीको सांसद भनेर मैले उहाँको पक्ष प्रकट गरेको होइन। उहाँले ती भनेको छ त, म सांसद भएर होइन सर्वसाधारणलाई तपाईँहरू के गर्छ, पुलिसले यस्तो गर्छ यार, उस्तै पऱ्यो भने महिला भन्दैन, बालबालिका भन्दैन, वृद्ध भन्दैन, गलत आउँछ, ठेल्छ, वर्दी लाउने बित्तिकै के आउँछ कि यिनीहरूलाई अपशब्द बोल्ने। अहिले पनि जाउँ, अहिले पनि प्रहरीहरूको त्यो उनीहरूको त्यो टेरिटोरीभित्र जाउँ होइन, प्रहरी चौकी थानातिर जाउँ, मुख छोड्छ यार।
तर उहाँहरूले
उनीहरूलाई माथिकोले तलकोलाई मुख छोड्ने, कैदीहरूलाई मुख छोड्ने कहिले पनि होइन।
हाम्रो साथी भनेर एउटा
तर अब पनि हुँदैन भने, किनभने सरकार जनताको सरकार, अहिलेको विधि प्रणाली अनुसार यो लोकतान्त्रिक जुन हाम्रो चाहिँ अहिले प्रणाली छ गणतान्त्रिक मुलुकको होइन, यो गणतान्त्रिक मुलुकको चाहिँ हाम्रो सिस्टम प्रणाली अनुसार यो सरकार जनताको हो र सरकारले चलाउने जति पनि निकायहरू छन् त्यो पनि जनताको हो। उनीहरूमा इम्प्रुभनेस सुधार आउँदैन भने, यदि आउँदैन भने फेरि पनि जनता आक्रोशित भएर प्रहरी चौकीहरूमा चाहिँ नि प्रवेश गर्न नपरोस्, गेट तोड्न नपरोस् क्या, खरानी हुन्छ
अहिले भर्खरै मात्रै एउटा दलित कृष्ण विकको हत्या पछि विरोध गरिरहेको स्थलबाट हामी आउँदैछौँ कि त्यहाँ दलित अगुवाहरूले के भनिरहेका छन् भने यदि राज्यले, सरकारले हाम्रो कुरालाई वा मृतक परिवार वा पीडितलाई चाहिँ न्याय दिएन भने हामी एउटा दलितहरूको 65 लाख दलितहरू चाहिँ आन्दोलनमा आउँछौँ, त्यो चाहिँ दलको होइन भनेर एक किसिमको चुनौती।
हो। त्यसको कानुनी उपचार हुनु पर्यो
वास्तवमा त्यो 65 लाख दलित सँगसँगै अन्य जो आफूलाई भनिरहेका छन् ती सबै आयो भने त राज्यले धान्न सक्छ?
होइन। त्यो उहाँहरू मात्र हुँदैन, हामी पनि जान्छौँ नि यार।
सक्छ राज्यले?
सक्नु नसक्ने कुरा बेग्लै कुरो भयो, तर उसले के गर्छ, हामीसँग लड्छ भिड्छ भन्ने कुरो भएन के होइन। तर न्याय पाउनु पर्यो के जनताले, पीडितले न्याय पाउनु पर्यो के, त्यो पीडितको पक्षमा फैसला हुनु पर्यो के होइन। त्यसको लागि त अब जस्तै उहाँहरू हुनुहुन्छ, हाम्रो पार्टीका चाहिँ अब जति पनि अब विज्ञहरू हुनुहुन्छ होइन, कानुनविदहरू हुनुहुन्छ, उहाँहरू पनि लाग्नुहुन्छ, हामी पनि लाग्छौँ।
किन उहाँहरूले
आन्दोलन गरेर त्यहाँ सिद्ध्याउने, उहाँहरूसँग भिड्ने जुझ्ने होइन क्या, तर पीडितहरूको पक्षमा आवाज उठाउने श्रम संस्कृति पार्टीका अध्यक्ष मात्रै होइन, सर्व त्यहाँका साधारण सदस्य पनि आउँछन्, आन्दोलित हुन्छन्, खबरदारी सहित। तर फेरि
अधिवक्ताज्यू, तपाईँ पार्टी विस्तारको लागि भनेर देश दौडामा जानुभयो होइन, कस्तो छ हौ जनताले के भन्छन् एज अ ग्रास रुटका जनता क्या, ग्रास लेभलका जनता जो चाहिँ साँच्चीकै भोटर हुन् क्या, तपाईँ र म जतिकै अलिकति चेत भएका जस्ता मान्छेले मत परिवर्तन गर्न पनि सक्छ होइन, होइन यो मान्छे ठिक छैन, पार्टी त ठिकै हो तर फलाना चाहिँ ठिक छैन, त्यही भएर मैले यता हालेँ भनेर भन्न पनि सक्छ क्या।
हजुर हजुर हजुर
तर साँच्चीकै हर्क साम्पाङलाई हर्क साम्पाङ हाम्रो नेता हुनपर्छ भनेर भन्ने जनताहरूको आवाज चाहिँ के छ अलिकति?
हजुर हजुर। अहिले चाहिँ अहिलेको परिवेशमा परिवर्तन छ। सबै जनताले के भन्नुहुन्छ भने उहाँको काम एकदमै राम्रो छ। राष्ट्रवादी नेता, राष्ट्रवादी मान्छे चाहिँ हर्क साम्पाङजी मात्रै लाग्यो होइन। त्यो भएको कारणले हिजो चाहिँ अब पार्टी जन्मेको धेरै समय भएको थिएन, चुनावी माहौल हामीले खेप्दै गर्दा होइन, तर पनि त्यहाँको व्यक्तिहरू सुदूरपश्चिमको कुरा पनि गरेँ। मैले अस्ति जुन क्षेत्रमा सङ्गठन विस्तारको लागि गएको थिएँ, त्यहाँ चाहिँ समानुपातिकमा पनि राम्रो भोट आएको छ, प्रत्यक्षमा पनि राम्रो भोट आएको छ। किन त त्यहाँ नयाँ उम्मेदवारहरू, हाम्रो त कहिले पनि त्यो पब्लिक फेस भएको व्यक्तिहरू हुनुहुन्थेन हाम्रोमा। नयाँ व्यक्तित्वहरू उठ्दै गर्दाखेरि पनि, उम्मेदवार हुँदै गर्दाखेरि पनि कसलाई दियो, कसलाई हेरेर दियो त भन्दा हर्क साम्पाङजीको काम र राष्ट्रवादी त्यो नेतृत्वलाई त्यो हेरेर दिएको भोटहरू। यसैले अबको समय चाहिँ एकदमै माटोमय हुन्छ, परिवर्तन हुन्छ, जनता पनि अब एकदमै चेतनशील भइसकेको अवस्था छ। राष्ट्रवादी यो देश बचाउने व्यक्ति भनेको चाहिँ हर्क साम्पाङ मात्रै।
दिनेशजी, तपाईँले अमेरिकामा हुँदै गर्दाखेरि पनि र अमेरिकाबाट फर्किँदै गर्दाखेरि श्रम संस्कृतिलाई सहयोग गर्नलाई भनेर विभिन्न टी सर्टहरू, त्यो लजिस्टिक जे जे हो तपाईँको थ्रुबाट हुन सक्थ्यो, त्यो कुराहरू गर्नुभएको छ, त्यो अलिकति बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई। किन
त्यो चाहिँ यस्तो भयो, जस्तै सुरुमा हामी मेयर साहब यहाँ तत्कालीन मेयर साहब हाम्रो अध्यक्षज्यू चाहिँ यहाँ काठमाडौँ आएको बेला आरएनजी र म चाहिँ त्यहाँ हार्दिक होटलमा, आरएनजी त पहिलेदेखि त्यहीँ हुनुहुन्थ्यो, म गएँ अनि हर्क साम्पाङ सरलाई भेट्न पर्यो भनेर मैले चाहिँ नि सचिवालय भनेर आरएनजीले आउनु राखेको थिएँ उहाँहरूसँग चाहिँ। अनि उहाँले त्यतिखेर मेरो तेस्रो भेट थियो, पहिलो भेट त मैले रासोपा छोड्नुभन्दा अगाडि नै भेटेको थिएँ अध्यक्षज्यू यहीँ आउँदाखेरि। अनि त्यो भेटमा नै भनेका थियौँ हामीले, मैले अब भेट्ने किन भन्नुभयो उहाँले, अब सायद अध्यक्षज्यूले बिर्सिनु भयो, त्यति हाम्रो इन्टिमेसी छैन अध्यक्षज्यूसँग फेरि होइन, प्रश्न भन्नुपर्छ। अनि मैले उहाँ आरएनजीले भन्नुभयो पार्टीको सवालमा आउनुभएको, पार्टी चाहिँ अब स्थापना गर्नुपर्छ, पार्टी बनाउनुपर्छ भन्नुहुन्छ, उहाँ पाँच तर्फबाट हो, पहिले चाहिँ यसरी उठ्नु भयो भन्नुभयो, ठिक छ तपाईँहरू अगाडि बढ्नुहोस्, म छँदैछु भन्नुभयो। अनि म त्यसको दुई चार, किनभने मेरो कोर्स थियो, म हेरी गएँ। मुभमेन्ट पछाडि सँगसँगै जेनजी मुभमेन्ट पछाडि पार्टी स्थापना त यहाँ भइसक्यो भएको कुरो तयारी गर्दै गर्दा अनौपचारिक उद्घोषसँगै मुभमेन्ट पछाडि अनौपचारिक उद्घोषसँगै अब त्यहाँ हामीले एउटा अभियान गऱ्यौँ न्युयोर्कको मेनहाटन, जहाँ चाहिँ स्ट्याच्यु अफ लिबर्टी, त्यहाँ चाहिँ अगाडि गएर अब हामीले चाहिँ अब त्यहाँ अनुमति रहेन रहेछ फेरि झन्डा लिएर जाने के।
है?
पछि मैले हेरेँ, झन् म त्यहाँ अब गिरफ्तार भइनँ क्या अब। अनि साथीहरूसँग त्यहाँ फोटोसोटो खिचाइयो, केही पनि भएन, त्यहाँ फोटोहरू खिचाइयो। मैले चाहिँ नि एउटा टी सर्टको $20, 15-20वटा चाहिँ मैले त्यो छपाएँ, नेपालीकै चाहिँ त्यहाँ प्रिन्ट छ। अनि त्यहाँ चाहिँ सुनसरीकै साथी हुनुहुन्छ, ल अलिकति $25-30 भनिदिनुहुन्थ्यो, होइन 20 कम गर्नुहोस्, $20 तपाईँलाई अब भने उहाँ पनि समर्थकै हो हाम्रो, अमेरिकामा धेरै हुनुहुन्छ फेरि हाम्रो श्रम संस्कृति पार्टीका साथीहरू जोडिनु भएको छ।
हजुर।
अनि त्यस पछाडि मेनहाटन गयौँ, फोटोसोटो खिच्यौँ। अनि मैले चाहिँ के गरेँ भने मेनहाटन गएँ, मेनहाटन के अरे स्ट्याच्यु अफ लिबर्टी गएँ, टिकट काटेँ।
हजुर।
अनि त्यहाँदेखि गएँ, कोही साथीहरू जानुभयो, म गएर सिधै मैले चाहिँ भिडियो लिएँ के अबको प्रधानमन्त्री। मैले त्यहाँ के भनेको छु भने तपाईँलाई मैले मेरो उसमा पनि छ, सेयर पनि गरेको छु, केही मिडियाहरूले गर्नु भएको छ। अबको प्रधानमन्त्री मैले चाहिँ त्यहाँ सिधै भनेको छु सुशीला कार्की हुनु हुँदैन, किनभने हिजोको पोलिटिकल पार्टीहरूबाट गाइडेड हो है उहाँ। त्यसो भएकोले गर्दाखेरि कि बालेन शाह कि हर्क साम्पाङ हुनुपर्छ भने मैले के विशुद्ध दुईजना चाहिँ नि स्वतन्त्र व्यक्तित्व हुनुहुन्थ्यो र देशलाई आवश्यकता व्यक्तित्व हुन् भन्ने लागेको थियो होइन। अनि त्यो भिडियो रेकर्ड गरेँ।
झन्डा र अनि हर्क साम्पाङको टी सर्ट लगाएर अनि त्यो चाहिँ फेसबुकहरूमा अरूमा साथीहरूले पनि सेयर गर्नुभयो। त्यसको चाहिँ अनि पानी जहाजमा चाहिँ यहाँ अब पानी जहाजमा हामी सेयर गऱ्यौँ। त्यसको के हो भने हर्क साम्पाङ चाहिँ संसारले चिन्नुपर्छ, नेपालीले त चिनेको छ नै होइन, व्यक्तिलाई होइन है। फेरि अध्यक्षज्यूले जे भन्नुभएको छ त्यही कुरा हो। हर्क साम्पाङ केही होइन, तर हर्क साम्पाङ भनेको विचार हो क्या, होइन? माओ सेतुङ त केही पनि होइन नि, तर माओ त विचार हो नि त, होइन? अनि अब यहाँ त्यो सिलसिलामा चाहिँ त्यो एउटा अभियान मैले चलाएको थिएँ। अब जस्तै युरोप नेक्स्ट इयर म युरोप जाँदैछु, हुन त अब त्यहाँ हाम्रो अब सङ्गठन त विस्तार भइसक्यो, र त्यो युरोपमा जाँदा पनि त्यहाँ साथीहरूसँग त्यहाँ जुन ठाउँमा नेपालीहरू पुगेका छैनन्, नेपालीहरूले एउटा अभियान गरेका छैन, त्यो ठाउँमा जस्तै स्ट्याचु अफ लिबर्टी त्यो खालको चाहिँ ऐतिहासिक प्लेसमा गएर चाहिँ केही गर्ने, हाम्रो पार्टीको हाम्रो विचारको चाहिँ त्यसलाई विस्तार पनि गर्ने हो नि, प्रचार प्रसार त गर्नुपर्छ नि त, होइन? सङ्गठित हुँदै पनि साथीहरूलाई सङ्गठित पनि गर्ने हो, त्यो विचार पनि पुर्याउने हो, सङ्गठित गर्दै गर्दा त्यो देशका नागरिकहरूलाई पनि जोड्ने हो क्या, सङ्गठनले त्यो गर्नुपर्छ।
विचार जस्तै यो अहिले हर्कबाद भन्ने पुस्तक चाहिँ नेपालीमा हार्ड कपी आएको छ होइन, यो अङ्ग्रेजी वा संसारभरिका विभिन्न भाषाहरूमा बन्न पर्छ भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन?
त्यो त अब हामीले होइन जोड गर्ने भन्दा पनि त्यो मुलुकका नागरिकहरूले त्यो मुलुकका पार्टीहरूलाई आवश्यकता छ भन्ने ठहर्नु पर्यो, होइन? जस्तै हामीले चाहिँ नि चे गुएभाराकादेखि लिएर फिडेल क्यास्ट्रोदेखि लिएर चाहिँ नि माओका, लेनिनका, होचिमिनाका, होइन, अनि चाहिँ नि अब माओका सबैका चाहिँ नि अब जुन एउटा चाहिँ विचारहरू छन्, उहाँहरूको हिस्ट्रीहरू छन्, हामी चाहिँ अब नेपालीमा उल्था गरेर ट्रान्सलेट गरेर अध्ययन गऱ्यौँ, पढ्यौँ, होइन, त्यो आए। त्यस्तो खालको चाहिँ अब त्यो अभिरुचि त्यहीँका जनताले राख्नुपर्छ। यसको लागि चाहिँ प्रभावित उहाँहरूलाई बनाउनुपर्छ। अनि यसको लागि चाहिँ यो होइन, हामीले त त्यो विचारमा हामी त समाहित भएर, विचारमा आबद्ध भएर, गोलबन्दित भएर, जस्तै उहाँ भर्खरै आउनु भएको छ चाहिँ विभिन्न भूगोलमा गएर सँग, होइन, त्योले पनि एउटा चाहिँ नि केही न केही हैसियत त राख्छ, केही न केही टेवा त त्यसले पुर्याउँछ।
प्रभावित पार्ने काम त तपाईँ लिजा राई र तपाईँ दिनेश लिम्बूले गर्नुभयो होला त।
तर जुन अहिले बुक आयो नि, यो बुक नै आफैमा सफिसियन्ट हुन्छ क्या, पर्याप्त हुन्छ क्या। पढ्ने त किताब हो नि, अब जस्तै त्यसलाई अनलाइनमा राख्ने, होइन, अहिले त डिजिटल युग छ नि त, त्यहाँ मार्फत जाने हो, होइन। अब चाहिँ नि जस्तै अब त्यसका चाहिँ अब इङ्ग्लिसमा ट्रान्सलेट पनि गर्दै भयो, हामीले नै गर्दै पनि भयो, होइन। अनि विभिन्न मुलुकमा भएका हाम्रा सङ्गठित साथीहरूले पनि त्यसलाई चाहिँ प्रचार प्रसार त गर्ने नै हो। र सबैभन्दा पहिले कुरा चाहिँ माओ सेतुङ जस्तै कार्ल मार्क्सको मार्क्सिजम, मार्क्सवाद चाहिँ पहिलो अभ्यास कहाँ भयो? सोभियत सङ्घमा भयो क्या, तत्कालीन सोभियत सङ्घमा भयो क्या, रुसमा भयो, होइन। तर कार्ल मार्क्सले के भनेको थिए भने समाजवाद चाहिँ जर्मनमा अनि बेलायतबाट सुरु हुन्छ भने, तर आजसम्म समाजवाद त्यहाँ आएन क्या, त्यो चाहिँ नि त्यो हुँदै भएन। त्यसो भएकोले व्यवस्था नै आएन क्या, तर रुसमा सुरु भयो। कहिलेकाहीँ त्यस्तो हुन्छ। हर्कबाद यहाँनिर बिस्तारै बिस्तारै यसले डेभलप हुँदै गर्दाखेरि, तर हर्कबाद कुनै अर्को देशमा चाहिँ त्यसले चाहिँ नि त्यहाँका कुनै दलहरूले त्यसलाई आत्मसात गरेर त्यहाँ छलाङ मारिसकेका पनि हुनसक्छ।
हो, जस्तै गौतम बुद्ध लुम्बिनीमा जन्मे र थाइल्यान्ड, भियतनाम,
हजुर,
अनि बौद्धिस्ट कन्ट्रीहरू कहाँ छन्?
होइन, ताइवान, अहिले चाइनाकै कुरा गरौँ, होइन, उनीहरूले त त्यो किसिमले
राष्ट्रिय देवता मान्छ।
अनि अब यहाँ मैले जोडेको, मलाई धेरै प्रश्नहरू आए कि म सिनियरकर्मी, म पोलिटिकल साइन्सको विद्यार्थी, होइन, इभन अब म कानुनको पनि विद्यार्थी, तर उहाँहरू जस्तो प्रकार होइन, म लाइसेन्स होल्डर होइन, होइन। त्यसो भएकोले गर्दाखेरि मेरो अध्ययनले के भन्छ भने, अब धेरै मलाई सोधे पनि तपाईँले हर्क साम्पाङलाई के देख्नुहुन्छ भन्नुभयो क्या। हर्क साम्पाङ सबैभन्दा पहिले मैले मेयर देखेँ, त्योभन्दा पहिले अभियन्ता हुनुहुन्थ्यो। अहिले चाहिँ मुलुक निर्माणको लागि आवश्यक यो देशको माटो सुहाउँदो लिडर देखाएको छु। अनि उहाँको अध्ययन छैन के छैन, त्यो कुरा आउँछन् के। अब लेनिनवाद अहिले चाहिँ नि लेनिनका विचारहरू हामी दुनियाँले आत्मसात गरेका छ नि, होइन। अनि पिएचडी नै गर्नुपर्ने, विद्यावारिधि नै गर्नुपर्ने हो र। नेल्सन मण्डेलाले कति पढेका थिए? मानार्थ चाहिँ विद्यावारिधि ल्याए त हो उहाँले, सबैभन्दा बढी विश्वविद्यालयले मानार्थ दिएको, पिएचडी मानार्थ दिएको चाहिँ विद्यावारिधि दिएको उहाँ नै हो। नेल्सन मण्डेलाको विचार के थियो? गान्धी कहाँ चाहिँ पिएचडी विद्यावारिधि हुन् र, होइन? माओ कहाँ विद्यावारिधि हुन् र? त्यसो भएकोले गर्दा पोलिटिक्समा विचार आउनुपर्छ, प्र्याक्टिस पछाडिको विचार आउनुपर्छ। त्यो विचार प्र्याक्टिसमा जाँदा पनि त्यत्तिकै त्यसको उचाइ हुनुपर्छ र त्यो विचार अध्ययन गर्दै गर्दा त्यत्तिकै त्यसको उचाइ हुनुपर्छ, तलमाथि हुनु हुँदैन, ब्यालेन्समा आउनुपर्छ। त्यो ब्यालेन्समा आएको विचार भनेको हर्कवाद हो।
हर्कपथ त्यो प्रचण्ड पद जस्तो सोच्नुभयो तपाईँहरूले भनेको थिएँ कि मैले। प्रचण्ड पद आत्मकेन्द्रित थियो, जे जति गरेको थियो आफूले गरेको कामको आलोकमा आएको प्रचण्ड पद। हर्कबाद माटो, त्यो भूगोल र त्यो विभिन्न चाहिँ अब वर्ग समुदायको चाहिँ एउटा पसिना अध्ययन अनुगमन अनि त्यसको चाहिँ प्र्याक्टिस अभ्यास पछाडि विज्ञ व्यक्तित्वले ल्याएको पुस्तक हो। विस्तृत हुने कुराहरूमा उहाँले भनिहाल्नुभयो, दोस्रो संस्करण आउँछ। पहिले अध्ययन गरौँ, अध्ययन गरौँ, विरोध चस्मा नलगाउँ क्या। विरोधको चस्माले चाहिँ हेरियो भने नि जहिले पनि त्यो नराम्रो देखिन्छ क्या।
हर्क साम्पाङको त्यो छ्याका छ्याका परेको अनुहार मात्रै देखिन्छ होइन त विरोधको चस्मा
हो होइन, जोसुकैलाई के विरोधको चस्माले हेर्नु भएन के विरोध। त्यसो भएकोले गर्दाखेरि म फेरि पनि भन्छु, हामी नेपाली अर्धचेतमा छौँ क्या, सचेत हुने प्रयास गर्नु पर्यो क्या, त्यता उन्मुख हुनु पर्यो क्या। म पनि छु त्यसमा, म चाहिँ फेरि राम्रो छु, म सचेत भनेको होइन क्या।
ओके ओके, एकछिन है। जाँदा जाँदै हामीले निकै लामो कुरा गऱ्यौँ। जाँदा जाँदै अधिवक्ता लिजाजीको निम्ति चाहिँ हर्क साम्पाङ कि तपाईँ दुईजनालाई नै हर्क साम्पाङ कस्ता व्यक्ति हुन् क्या एज अ व्यक्ति? विचार त बाद भइहाल्यो, हर्कबाद होइन, संस्कृति प्रकृति प्रविधि, तर व्यक्ति चाहिँ कस्ता व्यक्ति हुन्?
व्यक्तिगत रूपमा देशलाई माया गर्ने मान्छे, स्वाभिमान, सरल, होइन, सत्य बोल्नुपर्ने व्यक्ति।
सुधार्नु पर्ने केही देख्नु भएको छ तपाईँले उहाँमा?
सुधार्नुपर्ने कुराहरू के छ र त्यस्तो मैले केही देखेको छैन।
एज अ तपाईँ सुन्नुहोस् है, तपाईँ लेम्यान होइन है, यतिखेर तपाईँ लेम्यान होइन, तपाईँ अधिवक्ता हो क्या, कानुनवेत्ता हो तपाईँ है।
व्यक्तिगत रूपमा चाहिँ मैले एउटा म पनि आम नेपाली नागरिक भएको
तपाईँले बोलिरहेको कुरा चाहिँ धेरैलाई फरक पार्ने हुन्छ। तपाईँको दृष्टिकोणमा हर्क साम्पाङले सुधार्न पर्ने केही कुराहरू छन्?
कानुनी रूपमा पनि होस् या म एउटा आम नेपाली नागरिककै हैसियतले पनि मैले भन्दै गर्दा उहाँको सुधार्नुपर्ने त्यस्तो कुराहरू मैले केही पनि देखेको छैन। सरल हुनुहुन्छ, जनताको आवाज उठाइराख्नु भएको छ होइन, अनि जनताको आँसुसँगै आफू पनि त जनतासँग रोइराखेको हुन्छ होइन, गीतहरू गाइराख्नुहुन्छ। के छ सुधार्नुपर्ने कुरा?
प्रसाद, तपाईँलाई पनि यही प्रश्न, सुधार्न पर्ने के छ? हर्क साम्पाङ व्यक्तिगत रूपमा तपाईँको लागि कस्ता मान्छे हुन्? तपाईँले बार बार अन्तर्वार्तामा विभिन्न आइडलहरूसँग तुलना गर्नुभएको छ, तर व्यक्तिगत रूपमा भन्नै पर्दाखेरि चाहिँ तपाईँले होइन सुधार्न पर्ने केही छ उहाँलाई?
व्यक्तिगत पहिलो कुरा त व्यक्तिगत रूपमा उहाँ चाहिँ अब दिनको घाम जस्तै प्रष्ट छर्लङ्ग होइन, सङ्लो पानी जस्तो, जताबाट त्यो बोतलमा हालेर जताबाट हेरे पनि सङ्लो देखिने। अब इम्प्रुभनेस उहाँले सुधार्नु पर्ने भन्ने कुरा त व्यक्तिगतमा त किन टिप्पणी गर्नु र पोलिटिकली रूपमा त ठिकै हुनुहुन्छ, साङ्गठनिक रूपमा होइन, राजनीतिक रूपमा ठिकै हुनुहुन्छ, व्यक्तिगत रूपमा त अब उहाँको टिप्पणी गर्नु त्यति मलाई अधिकार छ जस्तो लाग्दैन। अब पब्लिकहरूले जे भनेको छ त्यो कुरा जस्तै तपाईँहरूले भनिदिनुपर्छ उहाँलाई के।
होइन, हेर्नुहोस् न, तपाईँ यतिखेर तपाईँ चाहिँ एउटा लेम्यान होइन क्या, तपाईँ एउटा सेन्ट्रल कमिटी मेम्बर वा यो देश चाहिँ हर्कबादले मात्रै उँभो लगाउन सक्छ भनेर चेत राखेर चर्चा गरिरहेको व्यक्ति हो नि त तपाईँ। तपाईँले भनिरहेको कुरा चाहिँ सामान्य मान्छेले भन्दा 10 गुणा बढी त्यसले भाइब्रेसन चाहिँ पैदा गर्छ क्या, त्यस कारणले।
त्यही त मैले भने नि, अब फेरि म पोलिटिकली रूपमा पार्टीकै चाहिँ नि अब लिडरलाई चाहिँ नि लिडरको छत्रछायामा रहेर त्यही विचारमै रहेर उहाँकै चाहिँ नि अब टिप्पणी गरेँ भने त अलि फेरि फ्लेभर उतैपट्टि बढी होला कि पनि भन्ने सक्छ। एउटा सर्वसाधारण भएर भन्नुपर्दा चाहिँ आम नागरिकको ठाउँबाट भन्नुपर्दा चाहिँ हामीलाई चाहिने व्यक्तित्व, हामीलाई चाहिने लिडर त हो नै होइन। अब सुधार्नुपर्ने कुराहरूमा चाहिँ नि त्यो मैले भन्दा पनि अध्यक्षज्यूले आफैले नै त्यो चाहिँ उहाँले अनुभूत गर्नुभएको छ जस्तो मलाई लाग्छ। किनभने उहाँले पटक पटक भन्नुभएको छ, म अलि बढी स्ट्याटस लेख्छु, यथार्थ कुरा अघि भने भनेपछि यथार्थ कुरा त्यो अपराध होइन, फेरि त्यो अपराध होइन।
तर त्यो स्टेटस नलेख्या भएदेखि वा उहाँले त्यसरी नबोल्नु भएको भएदेखि श्रम संस्कृति
अनि होइन बाले नै जस्तो चुप्प लागेर हिँड्ने, फेरि त्यो त सेम भयो क्या।
पार्टी नै बन्दैन थियो होला नि त।
भन्दैन थियो तर एकदमै
उहाँको स्टेटस जुन स्टेटस छ नि, त्यो स्टेटसलाई हामीले त्यसरी पनि हेरौँ क्या। जो जस्तै अब मान्छेले अब स्टेटस लेख्यो यो भयो त्यो भयो होइन, यदि त्यो स्टेटस नबनाए भयो अहिले यी सुकुम्बासीहरू होइन, यी पीडितहरूले एउटा आशाको नजरले कहाँ हेर्ने त?
पार्टी चलाउनु थियो। हो हो हो
प्रचण्ड आफै मौन छन्, कुनै कुन कुनामा छन्।
एकदमै
शेरबहादुर देउवा अहिले सिङ्गापुरमा भाउजूसँग हनीमुन मनाइरहेका छन्। केपी ओली आफै पनि किडनी फेल भएर बिरामी छन्, हस्पिटलमा छन्, उनी आफै अहिले चाहिँ कोमामा जस्तै छन्। कहाँ अब उनलाई राधिका भाउजूले भेट्नै अब चाहिँ नदिने भनेर चाहिँ बन्द गरिसकिन् भन्ने समाचार बाहिर आइसकेको छ होइन।
एकदमै
त्यो त्यही भएर त्यो भएर त्यो उहाँले अहिलेसम्म कुनै अपराध गर्नु भएको छैन होइन। अनि मान्छेले गल्ती कमजोरी गर्यो भने पो इम्प्रुभ गर्नुपर्छ, उहाँले यहाँ छोड्नुपर्छ, सुधार गर्नुपर्छ भने त व्यक्तिगत रूपमा उहाँको कमजोरी के छ उहाँलाई थाहा छ।
अनि त्यो उहाँले आफै भन्नुभएको छ म अलिक बढी स्ट्याटस लेख्छु, तर भएकै कुरा लेख्छु। सर्वसाधारण त सुसूचित हुनुपर्छ, तपाईँले भने जस्तो थाहा त हुनु पऱ्यो नि त, थाहा त पाउनु पऱ्यो नि त। हर्क साम्पाङले लेखेको स्ट्याटस उहाँको चाहिँ के आयो भनेर सबैले हेरिराखेका हुन्छन् होइन?
होइन, हर्क साम्पाङको त्यो जुन
त्यो त कमजोरी हो, उहाँले भन्नुभएको छ त्यो कमजोरी भए पनि होस् भन्नुभएको छ।
होइन, जुन ठुलो ठुलो आइडी चाहिँ जुन जुन
अब देखे त्यही हो, तपाईँले भन्नु खोजेको पनि त्यही होला होइन?
त्यो 3-4 दिन जस्तो त्यो आइडी चाहिँ ह्याक गरिदिँदै गर्दाखेरि कतै न कतै गर्दै गर्दाखेरि त सुन्ने जस्तै भएको थियो नि।
होइन त्यो त्यो
हामी कन्टेन्ट बनाउनेहरूलाई पनि गाह्रो भएको थियो क्या।
व्यक्तिहरूलाई चाहिँ हर्क साम्पाङजीको स्ट्याटस पनि खोजिराखेको छ होइन, त्यसैलाई चाहिँ इस्यु बनाएर फेरि विरोध पनि गरिराखेको छ। दुई चार दिन हर्क साम्पाङजीको आइडी बन्द हुँदाखेरि
हेर्नुहोस्, एउटा यसो हाम्रो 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 यो जुन हाम्रो सर्कल छ, हाम्रो सर्कलले चाहिँ हर्क साम्पाङले लेखेको एउटा स्टेटसलाई लिएर पुरा एपिसोड 40 मिनटको एपिसोड चाहिँ खिच्ने प्रचलन पनि थियो क्या केही समय अगाडिसम्म। हर्क साम्पाङले एउटा स्टेटस लेखे, त्यसैमा टेकेर चाहिँ जस्तै पुण्य गौतमलाई अगाडिपट्टि गेस्ट राखिन्छ अनि त्यो लेखेको स्टेटसबाट चाहिँ एउटा एपिसोड बनाउने प्रचलन थियो। ठ्याक्कै त्यो उहाँको त्यो आइडी नै चाहिँ अलिकति हराइदिँदा त त्यो कन्टेन्ट बनाउने साथीहरू पनि कति गाह्रो भयो भन्ने सुनेको थिएँ कि मैले।
त्यो त तपाईँहरूलाई गाह्रो भयो होला, तपाईँहरूलाई गाह्रो होला।
म चाहिँ के भन्छु भने यो आम नेपाली नागरिकहरूले त्यो चाहिने होइन, त्यो हर्क साम्पाङजीको लेखाइ शब्द शैली त्यो स्ट्याटस छ नि, त्यसलाई बुझेको छैन। त्यो हरेक शब्द शब्दले एउटा लेसन दिइरहेको छ, पाठ शिक्षा दिइरहेको छ। मान्छे गहिरेर त्यसलाई एनालाइसिस गरेर हेर्न सकेको अवस्था छैन। यो कुरा चाहिँ बुझेको छैन मान्छेले होइन। तपाईँले भन्नुभयो अध्यक्षज्यूलाई केही व्यक्तिगत सल्लाह सुझाव छ भने भनिदिनुहोस् न भनेर भन्नुभयो नि, उहाँले आफ्नो केयर पनि गर्नुपर्छ जनताको लागि भनेर। बिहान उठेदेखि बेलुकासम्म नसुतिकन उहाँहरूको लागि मात्रै सोचिरहनु हुँदा एक कप चियामा हिँडिराख्नुहुन्छ, एक कप कफीमा हिँडिराख्नुहुन्छ। त्यसैले अध्यक्षज्यूलाई म चाहिँ के अनुरोध गर्न चाहन्छु भने समयमा खाना प्लिज खाइदिनुहोस् है। जनताले तपाईँमाथि भरोसा गरेको छ है, त्यसैले तपाईँको स्वास्थ्यमा अलिकति कमजोरी भयो भने जनताले को प्रति आशा गर्ने त?
निकै ठुलो प्रश्न हो, निकै ठुलो प्रश्न।
त्यसैले हजुर
म आफैले पनि व्यक्तिगत रूपमा उहाँलाई अन्तर्वार्ताको क्रममा त्यति धेरै उहाँको अन्तर्वार्ता मैले लिने मौका पाएको छैन।
हजुर
एउटा अन्तर्वार्ता छोटो मैले लिएको थिएँ धरानमा, अनि उहाँको स्वास्थ्य हेरेँ, अनि मैले उहाँलाई के भन्नु, खाना चाहिँ टाइममा खानुहोस् है भनेर म आफैले पनि सम्झाएको छु।
हजुर एकदमै
हुन्छ, तपाईँहरूसँग बस्दै गर्दाखेरि यो आज मजाको बसाइ भयो।
निकै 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 निकै
तपाईँहरूले महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। हामीले धेरै कुराहरू गरेका छौँ। सायदै हर्कबादलाई कसरी हेर्ने, अब कसरी हेरिनुपर्छ भनेर हामीले कतै न कतै छलफल गरेका छौँ। यसले एउटा निकास दिन्छ भन्ने मैले अपेक्षा गरेको छु। तपाईँहरू दुवैजनालाई धन्यवाद छ। नमस्कार।
हस्, धन्यवाद।
धन्यवाद, नमस्कार।